बस्नु है त। आज चाहिँ बजार खाली खा।
हेलो एन्ड नमस्ते सबैजनालाई, आशा छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। Welcome to my channel, welcome to my brand new vlog. आजको भ्लग चाहिँ हामी बुटवल बजार एक्सप्लोर गरेको। आज चाहिँ हामी जाँदै थियौँ बुटवल बजार, यसो यसो के धेरै नै यसो सपिङ गरौँ भनेर, अनि बजारतिर के छ माहौल बुझौँ भनेर हामी चाहिँ आमा छोरी भएर जाँदैछौँ। हेर्नुहोस् है त, साँझ साँझ पख जाँदै थियौँ हामी। त्यति धेरै केही लिनु थिएन, त्यही पनि यसो जाऊँ न भनेर, फ्रेस पनि भइन्छ भनेर जाँदै थियौँ। हामी चाहिँ बुटवल हाट बजारतिर जाँदै थियौँ। ल है त, बसमा चढेर हामी चाहिँ हिँड्यौँ हाट बजार जानतर्फ। आन्टी र मम्मीको हाँसो चाहिँ कस्तो बब्बाल थियो कि। यो चाहिँ हो हाट बजार जाने बाटो। हामी चाहिँ जाँदैछौँ हाट बजार। हेर्नुहोस् है त, यो चाहिँ हो कान्ति स्कुल। कस्तो राम्रो छ के स्कुल पनि। हामी चाहिँ पुगिसक्यौँ हाट बजार। पहिला पहिला कति धेरै भिड हुन्थ्यो है, अहिले चाहिँ कस्तो मजाले खाली खाली भयो कि, बल्ल ठुलो स्पेस देखेको छ कि बाटोमा। बालेनजीले गर्नु भयो नि त, त्यो भएको भएर। त्यसपछि हामीलाई गर्मी लागेर हामीले पियौँ एक एक ग्लास जुस उखुको। मम्मीले चाहिँ आफ्नो लागि सामानहरू हेर्दै हुनुहुन्थ्यो, अनि हाम्रो रमाइलो सुन्नु है त।
कपडा पट्टाउनु यतै बस्नु है तपाईँ।
यताउति सामान हेरेर लिएर हामी चाहिँ फर्किँदै थियौँ घरतर्फ।
आज चाहिँ बजार खाली खाली छ, आज बजारको दिन भए पनि।
फेरि यता चाहिँ मम्मीलाई केही मन परेर लिनुभयो। त्यसपछि मम्मीले चाहिँ बाबाको लागि झोला लिइदिनु भयो, ब्याग, ब्रान्ड न्यू ब्याग। हेर्नुहोस् है त, यता काफल र केरा थियो। हामीले चाहिँ केरा लियौँ एक दर्जन। यस्तो मजाको लाग्ने है यो गाउँको केरा, घरको केरा। त्योलाई पनि झोलामा राखेर हामी चाहिँ हिँड्यौँ फेरि फलफुल लिनतर्फ। हामीले चाहिँ वाटरमेलन लियौँ। त्यसपछि चाहिँ हामी फेरि फर्क्यौँ घरतर्फ। हामीले चाहिँ बाटोमा फुल चोरेको के मेरो बुढाको लागि, भिडियो पठाइदिनुलाई। फेरि म जहाँ गए पनि फुल चोर्छु कि मेरो बुढाको लागि। हामी चाहिँ बसको वेट गर्दै थियौँ आमा छोरी। हामी चाहिँ बसमा चढेर फर्क्यौँ घर। यो चाहिँ छोटो मिठो मिनी भ्लग जस्तो भ्लग है, त्यति धेरै त केही छैन, त्यही पनि। यति धेरै वेट गराएको थियो कि यो चोकमा बसले। मम्मीलाई हेर्नु है कसरी ब्याग बोक्नु भयो, त्यही भएर मैले जिस्काउनलाई भिडियो बनाइदिएको। हामीले चाहिँ ब्याग भारी भएर दुइटाले बोकेर लिएर आउँदै थियौँ। हेर्नु न गाईहरू यस्तो रात परेपछि बाटो बाटोमा हुन्छन् के। कति क्युट गाई, सानो बाछो। यो चाहिँ हाम्रो घर अगाडिको मन्दिर। त्यसपछि मेरो चाहिँ पछाडिबाट मम्मीले भिडियो लिइदिइराख्नु भएको रहेछ, छिटो छिटो आउनुहोस् भन्दै थिएँ म चाहिँ। अब चाहिँ हामी घर पुग्न पुग्न लागेछौँ।
ल हामी फाइनली घर आइयो बजारदेखि। गेट खोलौँ है त। यो चाहिँ हाम्रो घर, I mean मेरो माइती घर।
ल पढन दासजी पढ्दै हुनुहुन्छ, सुतन दासजी सुत्दै हुनुहुन्छ। अब आहा जिस्काउँदैछु कि म चाहिँ यिनीहरू सबैलाई। यो चाहिँ चोरेर ल्याएको फुल। Thank you for watching. बाँकी चाहिँ अर्को भ्लगमा।